नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बुढा छिटो उठा, कति साह्रो सुतिरहेको।
होइन, यो जाडोमा के काम छ त हौ? किन उठ्नु? अहिले खाना पकाइसकेर खाने बेलामा उठाउन होइन।
गएर खाना बनाऊ भनेर उठाएको नि।
के अरे? अरे म दिन्छु नि खर्च गरेर। अनि तँलाई चाहिँ के भयो नि?
पेट दुखिरहेको छ, म यहाँ ढल्किन्छु, जाऊ त खाना बनाऊ।
यसले त बिहान बिहानै भन नहुने गरी रिस उठायो हुन पनि। पेटले भात पकाउने हो र हात त भाँचिया छैन हो नि, गएर त्यसले पकान न साह्रो।
तिमीहरू लोग्ने मान्छेले चाहिँ कहिले काहीँ खाना बनाउँदा के जान्छ, जहिले तहिले हामीले नै बनाउनु पर्ने। खुर्का जाऊ।
आमा पनि त छिन् नि, आमा बेकारमा वर्षौँसम्म त्यसै बसेर लतारी राखिछिन्। कहिलेकाहीँ त तिनले पकाएर खुवाउनु हुन्छ नि, म सक्दिनँ।
थसुली
हजुर
यहाँ आइज आइज।
आए आए आमा, खुर्का खाना बनाऊ नि, अनसन बस्छु नि, म पनि खाँदिनँ तिमीलाई नि खाना दिन्न नि।
नखाए तेरै ज्यान सुक्छ नि खर्च गरेर यत्रै सिटी।
किन आमा?
हेर थसुली, म भनेको डाँडामाथिको घाम कतिखेर अस्ताउँछु थाहा छैन। तिमीहरूको घरमा यत्रो वर्ष बसेँ, तिमीहरूकै खाएँ, तिमीहरूलाई दुःख दिएँ, मरेर लानु केही छैन। अलिअलि जिउनी मेरो नाममा थियो, त्यही जिउनी तिमीहरूको नाममा पास गरिदिउँ कि भनेर।
पर्दैन आमा, पर्दैन। अब आफ्नै आमालाई पाल्न त भाग्यमानीले मात्रै पाउँछ। अब आफ्नै आमाले खाएको बसेको सुतेको उठेको पनि ब्याङ्कको कारोबार जस्तो हिसाब गरिरहन पर्छ र?
त्यसो नभन्न थसुली, मैले पनि त खाएको भार तिर्नुपर्छ नि।
आमाको कुरा ठिकै हो थसुली, खुरुक्क गएर पास गर। अब यति बेला जिउँदो हुँदैखेरि पास गरेन भने यो सम्पत्ति नाममा पछि जिउनेहरूले चाहिँ झगडा गरेर हैरान गर्छन्। गइहाल, जा जा जा।
अब मलाई त खासै मन थिएन, ज्वाइँले भनिहाले। अब ज्वाइँको बोली कता टार्नु होइन आमा, ठिकै छ नि त।
बरु ढिला नगर, मालपोतमा गएर आजै यो कुरो छिनोफानो गरेर पास गरिहाल। खानाको बन्दोबस्त म गर्छु। ए आमा, के खाने? मटन खाने कि चिकन खाने कि अर्को बिरयानी खाने कि अर्को तेरियानी खाने कि भैँसी खाने कि सुँगुर खाने कि राँगा खाने कि खसी खाने कि बाख्रा?
सुँगुर खाने।
सुँगुर खाने? म अहिले ल्याएर पकाउँछु। लु गइहाल्छु थसुली, जा जा जा, राम्रोसँग पास गरेर आइज, खर्च गरेर।
हेलो,
होइन, दोबाटे जेठी सासु, तिमीहरूको आमा त बौलाई छिन् नि त।
ला हो र, खत्तमै भइहालेछ नि। अब के चाहिँ गर्नु होला नि? हुन त ती आमा हामीसँग त्यति बस्या पनि छैन, जति भएको श्री सम्पत्ति सबै ती दोबाटेमा लगेर थुपारेको छ। फुस्के पनि बौलाए पनि उपचार त तिनीहरूले नै गर्नुपर्छ नि।
होइन, मगज झुस्केर बौला कि होइन कि, त्यो तिनीहरूको आमाको नामको जिउनी थियो नि, हो त्यो जिउनी सबै थसुलीको नाममा पास गर्न आँटेकी छिन्।
होइन, कहाँ हुन्छ त्यसरी? हामीले बिहा गर्नुभन्दा अगाडि त्यो घरमा कम्ती दुःख गरेको छ र? त्यति बेला काम गरेर हातमा उठेको थिएन, अहिलेसम्म निको भएको छैन। अनि सबै सम्पत्ति जति थसुलाई दिएर हुन्छ?
अब के गर्छौ? म त केही हो है।
त्यसरी कहाँ हुन्छ?
नाना भन् त।
ओ माइले, तैँले एउटा कुरा सुनिस्?
भुँडी रेउ रेउ भएको बेला यो नानाको कुरा मात्रै सुन्दाखेरि पनि मोबाइलभित्र हात छिराएर नाकसाक चिमटिदिउँ जस्तो लाग्छ। होइन भनेको भए पो सुन्नु त।
सुन्न, आमाले त जिउनी जति त सबै थौसिलियामा दिन आँटेछिन् त।
भन्नु त नाना। अब मरिन्। लु नाना उहीँ त खुरुक्कै, उहीँ त खुरुक्कै नाना।
ल ल ल ल छिटो झट्टै आइज। अझ यिनीहरूको त म त नि
ए लौ, यिनीहरू पो अचानक आइपुगेछन् होइन, कहाँ हिँडेका?
भाग खोज्न आएको नि। होइन हौ आमा, के हो तिम्रो पारा? तिम्रो कतिवटा छोरी छन् भन त?
भुँडी रेउ रेउ भएको बेला होइन यो बसेको थुप्रो मात्रै तपाईँको छोरी हो आमा, हामी चाहिँ होइनौँ तपाईँको छोरी।
भन तिमीहरूलाई कसले भनेको छ र मेरो छोरी होइन भनेर? मेरै छोरीहरू हौ नि।
अनि के गरे त यो जिउनी जति सबै यसैलाई मात्रै पास गरिदिन आँटेको छ अरे त।
पारा चाहिँ के हो यो?
अब यत्रो वर्ष यिनीहरूसँगै बसे, यिनीहरूले पाले, त्यहाँमाथि मेरो सम्पत्ति अब कसलाई दिने कसलाई नदिने मेरो इच्छाको कुरा हो नि त्यो त।
कहाँ हुन्छ त्यसरी? ए
त्यसरी त हुँदै हुँदैन नि, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन आमा। माइतमा बसिन्जेलसम्म कम्ती दुःख गरेको छु। भुँडी रेउ रेउ हुन्छ, अहिले यसलाई मात्रै थुपारिदिँदा हुन्छ त।
त्यही त। ओइ गोबरको थास, तँ चाहिँ किन बोल्दैनस्? आमा बोलिराख्नु भएको छ, म चाहिँ किन बोल्नु पर्यो? भैया खुरुक्क गरिन आमा, पहिला कुरा मिलाउने हो, त्यसपछि पास गर्न जाने हो। खुरुक्कै न आऊ।
अघिसम्म त मेरो आमाको सातो खानेसम्म करायो, सातै गयो होला। रोको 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 रोको, माफी लान्छु।
बराबरै हुनुपर्छ, अरू कुरा केही थाहा छैन।
ल भन्दो बाटे, के भन्न आइस त?
घरमा समस्या पर्यो क्या हजुर। अब हजुरलाई पनि थाहा छ नि, मेरी सासु आमालाई मैले यत्रो वर्षदेखि मेरै घरमा पालिरहेको छु भन्ने कुरो। सासु आमाको नाममा अलिकति जिउनी रहेछ। त्यो जिउनी चाहिँ अब ज्वाइँका घरमा यत्रो वर्ष बसे किन अरूलाई दिनु, थर्सुलीलाई दिनु पर्यो भनेर नामसारी गरिदिन्छु भनेको मात्रै थिइन्। जेठी सासूहरू बुरुक बुरुक उफ्रेर आएर घरमा तमास देखाइरहेको छ। अब हारेकै भए पनि गाउँको तपाईँ नेतै हो, यसो के सल्लाह सुझाव दिनुहुन्छ कि भनेर यसो सुनाउन आएको नि हजुर।
तँलाई गति छाडा ससुरालीको धनमा डुलाउँछस् मन? चार हात पाउ सक्लै छ नि त, चार हात पाउ खियाएर गरी खान सक्दैनस्। उनीहरूको आमाको सम्पत्तिमा उनीहरूले त लोभ गर्छन् त, आफ्ना छोराछोरीले आमाको जिउनीमा लोभ नगरे तँ ज्वाइँले लोभ गर्न मिल्छ? होइन है दोबाटे, कतै तैँले पनि त्यो सासु आमालाई त्यही जिउनीको लोभले पालेको त होइनस् नि? त्यसो हो भने तँलाई त ठुइक्क। ए मलाई हेर, त्यत्रो पहाडमा सेरो फेरो सारा सम्पत्ति भएको जिम्बलको छोरो हो म। मधेस झर्दाखेरि एउटा फुटेको कौडी समेत नलिकन झरेको। अहिले हेर, इष्ट मित्र साथी भाइ चर छिमेक सबैसँग मिलेर आफ्नै पौरखले यो सारा कमाइरहेको छु। तैँले त्यसो गर्न सक्दैनस्? सासु आमैको जिउनीमा राल चुहाउँछ, ठुइक्क तँलाई।
होइन है दाजु, के हो तपाईँको पारा? उ बेलामा चाहिँ पुर्खौली सम्पत्ति सबै लिएर आएर भाइहरूलाई दिन्छु, पढाउँछु, बढाउँछु भन्ने, अहिले चाहिँ वास्ता नगर्ने। हामीले चाहिँ हाम्रा स्वास्नी छोराछोरी पाल्नु पर्दैन। तपाईँ त नि भाइ मारा हुनुहुँदो रहेछ, तपाईँलाई त थुक्क।
ओहो हर्व नेताज्यू, तपाईँले यत्रो सारा संसार सम्पत्ति सृष्टि गर्नुभएको त आफ्नै बुद्धि विवेक बलले रहेछ नि त। पहाडको पुर्ख्यौली सम्पत्ति त एउटा केही नै ल्याउनु भएको रहन्छ। अब चाहिँ तपाईँलाई चाहिँ थुक्क, तपाईँ त्यसै हारे रहन्छ, जिन्दगीभर हारिरहनु परोस् खर्च गरेर।
तँलाई चाहिँ यही बेला मुल्टिनु पर्ने। फेरि आफ्नो घरभित्रको कुरा त आफ्नैलाई हालिन्थ्यो नि दाजुभाइ बसेर, यसरी समाजमा बाहिर ल्याउनु हुन्थ्यो?
होइन बोके साहब, के ढोका थुनेर भित्र बस्छौ, बाहिर निस्क। म तिम्रो घरमा बसेको पनि यत्रो वर्ष भइसक्यो, अब त म यहाँ नि हक पनि लाग्छ। उहाँ मान्छेका छोरीहरू पुगेका घर गएर पनि माइतमा आएर अंश माग्न थालिसके। मलाई तिमीले छोरा जस्तै व्यवहार गरेर अंश दिनु पर्यो। ए को आज मलाई टाटो रिस उठेर चाहिँ म हान्छु।
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। दिउँसो माछा के को हल्ला आयो तेरो? ओइ किन लुकाएको यो?
होइन हौ, बाख्रा ठोक्ने किला हो यो।
बाख्रालाई ठोक्ने किलो जस्तो त देखिँदैन त यो, किन बोकेको?
खै किन बोके बोके तपाईँलाई देखेपछि भुसुक्कै बिर्से।
फुरुक्क गइहाल त।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। दोबाटे गाउँपालिकामा शान्ति सुरक्षा कडा छ भन्ने कुरा यसलाई थाहा रहेनछ। क्या हो?
धर्ना चाहिँ खुस्कियोस् कि गेडी खुस्कियोस्, हामीलाई मतलब छैन। आमा तिम्रो जिउनी नि जति थसुरीलाई दिन्छौ नि त्यति नै हामीलाई बराबरी हुनुपर्छ नि, होइन भने हामी मुद्दा हालिदिन्छौँ।
मुद्दा हालेर चाहिँ के गर्छस्? अस्ति आमा के गरौँ कसो गरौँ कहाँ जाउँ भएको बेला काना तेल हालेर आँखा पट्टी बाँधेर बसेको हो कि होइन? अहिले यहाँ यत्रो दुःख गरेर आमालाई मैले पालेँ, आमा यहाँ यत्रो वर्षसम्म बसिन् मसँग। अहिले आमाको जिउनी हाम्रोमा पास गरिदिनु पर्यो भन्दा त तिमीहरूको पहेरा पलाएर उड्दै आएछौ त, आँखा च्यात्तै छ त, कति न मुद्दा लाउने अरे।
आम्मामामामा, हेर न हेर यो बोल्यो कि होइन, आफ्नो बोसो जम्यो भन्दैमा नानाहरूसँग बोल्ने तरिका त्यही हो। बुढी र्याउ र्याउ भएको बेला
चुप लाग त भुँडी र्याउरे, जहिले तैँले र्याउने गरे तेरो बोसी आमा चुट्टाइदिन्छु। अनि यसरी अर्काको घर गइसकेको छोरी चेलीले माइतीको सम्पत्तिमा आँखा गाडेको राम्रो होइन।
त चाहिँ के तेरो ससुरालीको सम्पत्तिमा आँखा गाडिया छस्?
चुप लागा, दोबाटे ज्वाइँलाई मेरो छोरासम्म मानेको छु, तिमीहरू बाटो हुनु पर्दैन।
त्यसरी कहाँ हुन्छ? ज्वाइँलाई चाहिँ छोरा जस्तो मान्ने, छोरीहरूलाई चाहिँ काखा पाखा गर्ने। ए
सबै यो भुइँपोतुले गर्दाखेरि भएको, सबै छोरीहरूलाई बराबरी गरौँ भन्दा हुँदैन थियो।
अर्कालाई भुइँपति सुइपति नबनाई बस्ने बेला चाहिँ जेठी सासु भएर लाज पचाएर ज्वाइँको घरमा लम्पसार परेर बस्यौ। तिमीहरूको तिथि आन्द्रा ठोसी ठोसी भर्यौ। अहिले चाहिँ भुइँपति सुइपति भन्नु लाज लाग्छ तिमीहरूलाई? तिमीहरूको जगडा सगडा छर्दैन।
लु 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 आइज, लु आइज त, लु आइज, आइज,
तैँले छोरिन्जेल चाहिँ के हामी चाहिँ हात ढुङ्ग्रोमा राख्छौँ त? लु आइज आइज लु आइज।
त्यही त, लु आइज, आइज न आइज।
लु आइज त, आइज लु, लु आइज लु, लु।
ए लु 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 भयो भयो भयो, झगडा नगर न त। अब मसँग भएको यो जिउनी तिमीहरू तिनटैलाई बराबर बाँडिदिउँला, तर पहिला तिमीहरूको पोइको टुङ्गो गर। यसको त टुङ्गो थियो र पो दिनु खोजेको त। भोलि म यो जिउनी दिउँला अरे, टुङ्गो न बुङ्गोको केटासँग स्वाट्टै हिँड्यो भने कहिलेकाहीँ मलाई छोरीको घर जानु मन लाग्दा कसलाई खोज्नु, कसलाई सोध्नु? यदि तिमीहरू जिउनी खोज्छौ भने पहिले तिमीहरूको घरको टुङ्गो गर।
आमा त्यसको त चिन्ता नगरौँ न, घर त हामी यो खोज्छौँ।
होइन ए सासु आमा, घरमा तालचा लाएर कता हो? ज्वाइँले भात खानु पर्दैन। यस्तै ताल हो भने म तिम्रो छोरी छोडिदिन्छु अनि चाल पाउँछौ। यहाँ गाउँभरि दुई दुई दियो दोबाटेको चेटी सासूहरू केटा खोज्दैछन्, तिनीसँग बिहे गर्दैछु अनि चाल पाउँछौ। के किन्ने?
होइन पिन्चे, किन कुदेको? बोल्दैन त। होइन पिन्चे, हामी कुद्न चाहिँ किन यसरी कुदेको?
होइन, ऊ त्यहाँ हेर न हौ।
ल आमाको जिउनी नपचाइन्जेलसम्म तिमी मेरो लोग्ने, अनि जिउनी पचेपछि आफ्नो 5000 बोक्ने अनि कुरालाई ठोक्ने। ओके
ओके ओके।
स्याही, त्यहाँ त बे हुँदैछ त, के हामी खाना आएको हो?
होइन, त्यो दोबाटेको जेठी सासु हो। आमाको जिउनी खानलाई बिहे गर्ने केटा खोज्दै थिएँ, अनि म बिहे गरेर भनेर कुदेर आएको, अर्कैलाई पो माला लगाइदिइसकिछे।
मैले यता माला लगाइदिएर के भयो त? उता मेरो र्याउ र्याउ बहिनी पनि केटो खोज्याइ खोज्या छ के?
होइन क्या बुढा, तिम्रो ढाड सेकाउनु पर्ने मैले? तिमी बुढी हुँदा हुँदै अर्की बुढी बिहा गर्दैछौ र तिम्रो आएपछि म खुट्टा भाँच्छु।
लु बर्बाद भइगयो नि। यो तिम्रो माला तिमी आफै राख, आफ्नो त बुढीले थाहा पाइछ, यसले त आयो भने खुट्टा सुट्टा भाँच्छ। लु लु हेर, एकैछिन 5000 कमाइ हुन्थ्यो, आफ्नो त बुढी नै बेकामै भएर क्या के किन्ने हो।
दर्शकवृन्द, बुलडोजर जस्तो महिलाको आक्रमणबाट एकजना युवा सख्त घाइते भएका छन्। मर्ने बाँच्नेको केही पनि ठेगान छैन। तपाईँहरू हेरिराख्नु भएको छ। दर्शकवृन्द हेर्नुहोस्, युवा घाइते होइन रहेछ। दर्शकवृन्द,
दिएको थियो भनेदेखि माथितिरै भ्रष्टाचार सष्टाचार कमिसन बिमिसनको चक्कर हुन्थ्यो, जीविका चलाउन सजिलो हुन्थ्यो। चुनाव फ्याट्टै हारिहाल्यो, जब 5000को लागि तिमीसँग बिहे गर्नु पर्यो। तर यो कुरा कसैलाई थाहा नहोस् है।
कसलाई लगाइदिउँ, कसलाई लगाइदिउँ, कसलाई लगाइदिउँ।
जा है, थपक्क न बुढो पाएको मान्छेलाई नलाइदिएर कहाँ अल्मली राखेको नि?
तपाईँसँग त बिहा नगरौँ होला, बिहा गरेर बेहुली घरमा नपुरे बाटैमा सास जाला जस्तो छ।
लु होइन हौ, म छु नि त अविवाहित।
के साह्रो ठुस ठुस्ती गाना गाऊ। नुहाउनु पनि बाउको सराप्दै नै आउनुपर्छ है क्या। तपाईँ त कति ह्यान्डसम हुनुहुँदो रहेछ, मलाई मन पर्यो। तर यो बिहा चाहिँ आमाले मलाई जग्गा पास नगरिन्जेलसम्मको लागि मात्र हो नि। फेरि जग्गा पास गरिसकेपछि त हाम्रो बिहा पनि सक्यो नि। हुन्छ? कस्तो नबोल्नु भएको, बोल्नु नि।
होइन हौ जाहै काका, तिमी चाहिँ मेरो पछि पछि किन लागेका हौ? यो उमेरमा बिहा गरेर के गर्छौ? आया
जा है, बिहे गरेर तैँले जे गर्थिस् म पनि त्यही गर्थेँ, बाठो हुँदो रहेछ।
होइन, कति छिटो हिँड्न सक्नु भएको तपाईँहरू।
जा है, अब माला नलाइदिने भएपछि सिङ्गौरी खेल्नलाई त्यहाँ के खान बस्नु?
लावण्य देशमा हात्तीले माला लाएर राजा छाने जस्तो हो त। सबै कुरा विचार गरेर अगाडि बढ्नु परेन।
होइन हौ, त्यसो भए किन ढिलो गर्नु त? लु न त। होइन हौ, म गनारे हो त, यसले मलाई नपत्या कि अब हलले खोला गएर ढुङ्गाले गोटी गोटी नुहाउँछु।
ए आफ्नो जोडी लिएर आयौ? ल हेर यो हारुवा नेता जिउनी खाने भनेपछि त तात्तातै माला लाएर पो आएछ त गति छाडा।
अब के गर्नु, चुनाव हारिहाल्यो, बिहे पनि गरेको छैन, फेरि चुनाव आउनै आँटेको छ, पछि भ्याइँदैन कि भनेर भ्याएको बेलामा गरिदिइहालेको नि बिहे।
अनि यो जाई बुढो चाहिँ के भएको नि? पिण्ड खाने बेलामा लाज पचाएर बिहे गरेर मरेछ।
जा है, के कुरा गर्नुभएको तपाईँले? यतिको राम्री केटीले प्रस्ताव गरेपछि मुर्दा त उठेर खडा हुन्छन्, मान्छे पो बुढो हुन्छ त, मन त बुढो हुँदो रहेनछ नि त।
ल मेरो वचन तिमीहरूले पुरा गरेछौ। भोलि बिहान मालपोतमा गएर तिमीहरूको आफ्नो नाममा म पास गरिदिन्छु, भोलि आउनु।
अब जिउनीको काम सिद्धिगयो, त्यो 5000को कुरा चाहिँ अहिले भर्खरै मिलाइहालौँ त यहाँ थपक्कै।
जिउनी पाउने भएपछि त झार पतिङ्गर सोर पटार गरेर ल्याउँदा रहेछन् त, हारुवा नेतालाई पनि छोडेर छन्।
छि, तपाईँ त के भएको? अपराधीलाई हेरे जस्तो एकोहोरो पो हेर्नुहुन्छ त।
यो संसारमा घटना घटाउने अपराधी भन्दा मन चोर्ने अपराधी खतरा हुन्छ। हुन त चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। तर यो वर्दीमै कसैको मन चोर्दाखेरि मलाई माथिबाट कारबाही हुन सक्छ, आउँदा जाँदा लाउँला पिरती।
मान्छे त इन्सपेक्टरै हुने खालको रहेछ नि, मुराले मुटुमै गोली हानिदिएर गयो।
ल आमा, अब हामी जान्छौँ, काम मिलिगयो। कान्छी आमाको राम्रो ख्याल राख्नु है।
अनि सास परेको बेलामा
आमा कहाँ हुँदैन हुँदैन त्यसरी, अहिले नै आमा किन जाने हो हामीसँग, पछि जाउँला न। अब केही पर्यो भने छोरीले फोन गरिहाल्छ होइन, पछि जानुपर्छ।
सम्पत्ति कुम्ल्याइहाल्यौ, अब किन चाहियो र आमा? देख्यौ नि होइन तिम्रो छोरीहरूले तिमीलाई कति माया गर्दो रहेछ। हो त्यही भएर अघि तिमीले मलाई तेरो भागमा परेको जिउनी किन नामसारी गरिनस् भन्यौ नि, यस्तै भएर हो। दर्जनौ दर्जनौ छोराछोरी भए पनि एउटी आमालाई त्यत्रो छोराछोरीहरू कहिले धेर हुँदैन, तर दर्जनौ छोराछोरीलाई एउटी आमा पाल्नु कति धेर भयो। अब टेन्सन लिनु पर्दैन, कहीँ जानु पर्दैन, यहीँ बस। आधा पेट खाएर भए पनि, च्यातेको लुगा एक सर टालेर भए पनि म र तिम्रो ज्वाइँले तिमीलाई पाल्छौँ।
के गर्नु त छोरी, त जस्तो ज्ञानी अरू जन्मेना छन्।
सम्पत्तिका लागि आफ्ना वृद्ध बाआमा नलत्याउँ, सबैले आफ्नो कर्तव्य पालना गरौँ।